एउटा मन्दिर हो। बाइबलले भन्छ, आमा, लु सोच्नु त, यो मन्दिरमा नि, यो चर्चमा नि प्रार्थना गर्न आउने र जाने मान्छेको कति भिड हुन्थ्यो होला, कति धेरै भिड हुन्थ्यो होला। दिनमा कति आउँथ्यो, कति जान्थ्यो, कति आउँथ्यो, कति जान्थ्यो। तर यो माग्नेको जीवनबाट त्यो सङ्घर्ष चाहिँ कहिले तुरेन क्या, कहिले हटेको थिएन। त्यो चर्चमा त, त्यो मन्दिरमा कति आउँथ्यो आउँथ्यो, प्रार्थना गर्नु कति जान्थ्यो जान्थ्यो। तर उनीहरूको जीवनबाट किन समस्या र सङ्घर्ष त्यो माग्नेको तुरेर गएन, किन हटेन? किन भन्दा चाहिँ नि पवित्र आत्माले भरेको थिएन। पत्रुस र यूहन्ना चाहिँ नि जब स्वर्गबाट परमेश्वरको आत्माले भर्यो नि, त्यहाँदेखि निस्केर चाहिँ नि उनीहरू त्यो चर्चमा गएको हो नि त प्रार्थना गर्नुको लागि। त्योभन्दा अगाडि कति आउँथ्यो त्यो चर्चमा प्रार्थना गर्नु, जानु आउनु जानु, कति आउँथ्यो। तर त्यो भिखारीको, त्यो मान्छेको त्यो सङ्घर्ष कहिले पनि तुरेन, कहिले पनि हटेन। तर कसको जीवनहरूबाट हट्यो भन्दा चाहिँ नि पत्रुस र यूहन्ना, जो कि उनीहरू चाहिँ पवित्र आत्माले भरेको व्यक्तिहरू थिए, उनीहरू चाहिँ पवित्र आत्माले भरेको मानिसहरू थिए। अनि उनीहरूको जीवनबाट त्यो मान्छेको सङ्घर्ष चाहिँ टोटली हटेर गयो, टोटली मेटेर गयो। मैले भन्नुको हेर्नुहोस् है, यहाँ सुन्नुहोस् है, यहाँ मन्दिरमा, यो चर्चमा आउने अरू विश्वासी पनि थियो, अरू मण्डली पनि थियो, तर किन अरूको जीवनबाट त्यो माग्नेको सङ्घर्ष हटेर गएन? किन चाहिँ त्यो माग्नेको त्यो दुःख कष्टहरू, के भन्छ, पन्सिएर गएन भन्दाखेरि चाहिँ अरूहरूको जीवनमा चाहिँ पवित्र आत्माले भरेको थिएन। अनि यूहन्ना अनि पत्रुसको जीवनमा चाहिँ एकदम पवित्र आत्माले भरिएको थियो। त्यही भएर कारणले गर्दा त्यो दुईजना व्यक्तिको जीवनबाट चाहिँ नि त्यो माग्नेको सङ्घर्ष टोटली हटेर गयो त्यो दिनदेखि। आज म तपाईँलाई एउटा कुरा भन्छु, हेर्नुहोस् है, हामी यो गाउँमा छौँ, समाजमा छौँ, हाम्रो नेपाली जाति, नेपाली दाजुभाइ दिदीबहिनीको बिचमा छौँ। अनि आज यो मण्डलीमा नि हामी मण्डली प्रार्थना गर्ने मण्डली मात्रै होइन है, फास्टिङ बस्ने मण्डली मात्रै होइन, वचन सुन्ने पढ्ने मण्डली मात्रै होइन, तर अब आत्माले भरेको मण्डली हुनु महत्त्वपूर्ण छ। रियल कुरा हो। यहाँनिर नि प्रार्थना गर्ने मान्छे कति थियो, फास्टिङ बस्ने मान्छे, चर्च जाने मान्छे, तर आत्माले भरेको मान्छे चाहिँ थिएन है। आत्माले भरिनु चाहिँ एकदमै यो दिने समयमा महत्त्वपूर्ण छ। त्यही भएर कारणले गर्दा है म गरदासँग अनि भाइहरूसँग कुरा गर्छु, इच्छा गर्नुपर्छ, चाहना गर्नुपर्छ, परमेश्वरलाई माग्नुपर्छ। आज यो गाउँको लागि चाहिँ नि, यो ठाउँको लागि चाहिँ नि यो मण्डली खाँचो छ नि त। अनि मण्डली नै आत्माले भरेको छैन र मण्डली नै आत्माले भरिँदैन भने नि आज यो गाउँ अनि यो ठाउँमा हाम्रो नेपाली दाजुभाइ बहिनीहरूको जीवनमा भइरहेको सङ्घर्ष कोबाट हटिने? अनि म आज तपाईँलाई एउटै कुराको इन्करेज गर्छु क्या, एउटै कुराको इन्करेज गर्छु। त्यो चाहिँ के भन्दाखेरि चाहिँ आज हामीहरू प्रभुमा विश्वास गरिरहेको छौँ, प्रार्थना गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, तर आत्माले भरिनु महत्त्वपूर्ण छ। जब यूहन्ना र पत्रुस नि परमेश्वरको आत्माले भरियो नि, फाइदा कसको भयो? कसको भयो फाइदा? उनीहरूको भएन फाइदा। फाइदा कसको भयो? लङ्गडेको भयो, अन्धोको भयो नि, बहिरोको भयो नि। हामी जब यो मण्डली पवित्र आत्माले भरिन थाल्छौँ, भरिन्छौँ नि, फाइदा चाहिँ नि हाम्रो गाउँ समाज आफ्नै दाजुभाइ दिदीबहिनीको हुन्छ। त्यही भएर कारणले गर्दाखेरि चाहिँ हामीहरू जब पवित्र आत्माले यो मण्डली भरिन्छ, जब पवित्र आत्माले भरिएर जान्छ नि, त्यस ठाउँमा नि अचम्म र उदेकको कामहरू हुन थाल्छ। अनि मानिसहरूले आफ्नो सङ्घर्षहरूबाट नि यो मण्डलीद्वारा नि छुटकारा पाउन थाल्छ। आज प्रभुले नि संसारमा नि मानिसहरूलाई नि सङ्घर्षबाट कसको हातबाट छुटाउनुहुन्छ भन्दा चाहिँ नि जुन मण्डली आत्माले भरेको छ त्यो मण्डलीबाट चाहिँ नि मान्छेलाई नि यस संसारमा त्यसको सङ्घर्षहरूबाट छुटकारा दिनुहुन्छ। जुन पाए त्यो मण्डलीसँग होइन, जुन पाए त्यही विश्वासीबाट होइन, जुन पाए त्यो मण्डलीबाट होइन, तर जुन मण्डली आत्माले भरिएको छ त्यो मण्डलीबाट चाहिँ मान्छेको जीवनमा त्यो सङ्घर्षलाई हटाइदिनुहुन्छ। तर त्योभन्दा अगाडि आज यो आरटी स्टेटमा हामी आत्माले भरिनु महत्त्वपूर्ण छ। आज यो मण्डलीद्वारा चाहिँ परमेश्वरले चाहनु हुँदैछ यो गाउँको सङ्घर्षलाई हटाउनु, तर हामी मण्डली आत्माले भरिनु चाहिँ महत्त्वपूर्ण छ। प्रभु येशू ख्रीष्टले नै के भनेको छ बाइबलमा? जब माथि स्वर्गबाट शक्ति आउँदैन नि पवित्र आत्मा, तब नि तिमीहरू यरूशलेम छोडेर कहीँ नजाऊ। अब प्रभु येशू ख्रीष्टको चाहनै के छ? त्यो आत्माले र शक्तिले तिमीहरूले भरिनै पर्छ। त्यहाँदेखि पृथ्वीको अन्तसम्म मेरो गवाही हुन्छ, त्यहाँदेखि चाहिँ जाऊ।
त्यही कारणले गर्दा आज यो टिस्टा आज परमेश्वरको आत्माले भरेको उहाँको चाहना हो, उहाँको इच्छा हो। अनि हामी त्यो कुराको तृष्णा गर्नुपर्छ, त्यो कुराको माग गर्नुपर्छ, अनि त्यो कुराको चाहना गर्नुपर्छ। जब त्यो कुराहरू हामीहरू जीवनमा भरिँदै जान्छ, आज हाम्रो गाउँलाई फाइदा पुग्न थाल्छ। त्यहाँदेखि परमेश्वरले यो मण्डलीद्वारा त्यो गाउँको मानिसहरूलाई त्यो सङ्घर्षहरूबाट छुटकारा तुल्याउन थाल्नुहुन्छ, छुटकारा दिन थाल्नुहुन्छ। तर जुन पाए त्यो मण्डलीसँग, जुन पाए त्यो मण्डलीबाट चाहिँ होइन नि, फेरि संसारमा मण्डली कति छ नि। फेरि आज यहाँनिर मण्डली त थियो त, अरू पनि थियो त, अन्त अरू पनि प्रार्थना गर्न आएको त, प्रार्थना गरेको त, किन परमेश्वरले चाहिँ उनीहरूबाट त्यो माग्नेको सङ्घर्षलाई हटाइदिनु भएन? आत्माले भरेको भए पो। दुईजना त आत्माले भरेको थियो, यूहन्ना र पत्रुस। अनि उनीहरूको जीवनबाट त्यो माग्नेको सङ्घर्षलाई हटाइदिनु भयो। यो गाउँको सङ्घर्षलाई हटाउनु हो भने परमेश्वरले आज हामी मण्डली आत्माले भरिनुपर्छ फर्स्ट चाहिँ। त्यही भएको कारणले गर्दाखेरि अब चाहिँ यो दिने समयमा हरेस खाने, निराश हुने अन्तिम समयहरूमा चाहिँ त्यस्तो होइन। एकदमै जोस जागृति सहित अगाडि बढ्ने हो। जे हुन्छ देखाइ जान्छ, जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ, निर्धक्क साथ अगाडि बढ्ने हो। किनभने हामी जीवित परमेश्वरको राज्यमा अगाडि बढेको छौँ। खेलाइची होइन नि त, भाँडाकुटी होइन नि त। त्यही भएको कारणले गर्दा आज तपाईँलाई म एउटा इन्करेज गर्छु, पवित्र आत्माको अब हामीले भरिनुपर्छ यो मण्डली। यो गाउँमा कति धेरै सङ्घर्ष छ हामीलाई थाहा छ त, कानले पनि सुनिरहेछ, आँखाले पनि देखिरहेछ नि त। अब त्यो सङ्घर्षहरू हटोस् भन्ने हाम्रो चाहना छ भने हामी आत्माले भरिनु पर्यो नि त। अनि आज यो मण्डलीबाट अब यो गाउँको सङ्घर्षलाई हटाउँछ नि त परमेश्वरले। आत्माले भरिँदैन भने त के हो के हुने अब। अनि त्यही भएको कारणले गर्दा यो वचन पनि आज मैले बोलेको होइन, पवित्र आत्माले नै दिएको हो। किन दिएको थाहा छ? अब हामी तयार हुनुपर्छ। परमेश्वर हामीमाथि आत्मा खन्याउँदै हुनुहुन्छ। त्यही भएको कारणले कन्फर्मेसन दिँदै गएको। अब चाहिँ रेडी बस है, रेडी हो है, मेरो आत्मा चाहिँ तिमीहरूमाथि खनाउनेवाला छु, खनाउँदैछु है। त्यो कन्फर्मेसन यो मण्डलीलाई दिएको। अनि म तपाईँलाई भन्छु एउटा कुरा, के फल्नाले के भन्यो, ढिस्कानाले के भन्यो होइन, परमेश्वरको वचनले के भन्दैछ त्यो कुरामा ध्यान दिनुहोस् अनि जरा गाड्नुहोस्। बाइबलले भन्छ त्यो वचन चाहिँ कहिले पनि तगडेर जाने छैन। अन्त म एउटा कुरा तपाईँको बिचमा भन्छु, हेर्नुहोस् ल, यहाँनिर नि पत्रुसले के भन्यो, हामीतिर हेर्दा भन्यो, यूहन्ना र पत्रुसले हामीतिर हेर्दा भन्यो। अनि यसो हेऱ्यो, ढिलो लगाएर यसो हेऱ्यो, के पो दिन्छ कि भनेर हेर्दाखेरि त पत्रुसले त के भन्यो, सुन र चाँदी त छैन, के चाहिँ दिनुको लागि चाहिँ हेर भनेको। त्यसो भए त अन्त रिस पनि उठ्यो होला नि, भिखारीलाई बोल्नु भएको छैन, बोलेको पनि छैन नि, रिस त उठ्यो, त्यसो भए किन हेर भन्यो, तर मसँग जे छ म तँलाई त्यही दिन्छु भन्दैछ। आज नि एउटा कुरा म भनौँ मण्डलीसँग, मेरो घरमा पैसा कति छ, सुन कति छ, गाडी छ कि बाइक छ कि छैन, त्यो कुरालाई हेर्ने होइन। अब मसँग म भित्र येशू छ कि छैन त्यो चाहिँ महत्त्वपूर्ण छ। किन भनौँ, हेर्नुहोस् ल, एउटा उदाहरण दिन्छु म आज। हेर्नुहोस्, मेरो जीवनमा नि म भनौँ तपाईँलाई, मेरो जीवनमा नि म मेरै उदाहरण दिन्छु, कसैको दिँदिनँ भरे फेरि यहाँनिर मन दुख हुन्छ। अनि मेरो जीवनमा म एकदमै डरलाग्दो धुम्रपान मद मदिरा लत खाने, धुम्रपान मद मदिरा खाने व्यक्ति भएँ। एकदमै डरलाग्दो त्यो लतको कुराहरू आज म भित्र छ अरे, मसँग छ अरे। म मेरो परिवारलाई शान्ति दिन्छु कि अशान्ति दिन्छु ल भन्नुहोस् त?
शान्ति।
साथीभाइहरूको बिचमा माझमा मेलमिलाप दिन्छु कि लडाइँ झगडा दिन्छु? म भित्र व्यभिचारको लत र व्यभिचारको डरलाग्दो आत्मा छ अरे, साथीभाइहरूलाई म के दिन्छु? व्यभिचारकै कुरा दिन्छु, व्यभिचारकै सल्लाह दिन्छु। त्यही भएको कारणले भन्दा चाहिँ म एउटा कुरा के भनौँ, हामीभित्र चाहिँ येशू हुनु महत्त्वपूर्ण छ। हामीसँग जे छ, हामीभित्र जे छ संसारलाई त्यही दिने हो। अनि म भनौँ, हामीभित्र येशू छ भने हाम्रो परिवारमा हामीले शान्ति दिँदै गरेको हुन्छौँ, मिलापको कुराहरू दिँदै गरेको हुन्छौँ। अनि म आज मण्डलीलाई एउटा कुरा भन्छु, मसँग लाख पैसा छैन, लाख मसँग घर छैन, मसँग गाडी छैन, त्यो होइन, मसँग येशू छ कि छैन म भित्र, त्यो चाहिँ छान्नुहोस्, खोज्नुहोस्, विचार गर्नुहोस्। ला मसँग त घरै छैन, मसँग त गाडी छैन, मसँग त बिल्डिङै छैन, बाइकै छैन, त्यो होइन, मसँग चाहिँ येशू छ कि छैन। आज हाम्रो दियाइबाट चाल पाउँछ। वास्तविकतामा हामीभित्र चाहिँ के छ भन्ने कुरा चाहिँ हाम्रो दियाइबाट चाल पाउँछ।
परिवारलाई के दिँदैछौँ, गाउँ समाजलाई के दिँदैछौँ, हाम्रो साथीलाई के दिँदैछौँ, त्यो दिएबाट चाहिँ चाल पाउँछ कि तपाईँ अनि म भित्र चाहिँ के छ, तपाईँ अनि मसँग चाहिँ के छ। वास्तविकता कुरामा व्यभिचारको कुरा छ भने व्यभिचारै दिन्छौँ, धुम्रपान मदमदिरा लतको कुरा छ भने त्यही कुरा अशान्ति नै दिन्छौँ। हामीसँग नि हामीभित्र रिसको कुराहरू छ भने, क्रोधको कुरा छ भने परिवारमा लडाइँ झगडा दिन्छौँ, साथीभाइमा लडाइँ झगडा दिन्छौँ। अनि त्यही भएको कारणले गर्दाखेरि यो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। के भन्दाखेरि चाहिँ आज मसँग पैसा कति छ होइन, तर मसँग र म भित्र येशू छ कि छैन। पत्रुसले के भन्यो, मसँग नि जे छ म तँलाई त्यही दिन्छु। अब सुन र चाँदी त छैन, भएकै कुरा हो। सुन र चाँदी हुनेले त तँलाई सुन र चाँदी दियो त सक्यो त अन्त। मसँग सुन र चाँदी छैन, तर मसँग जे छ म तँलाई त्यही दिन्छु। के दियो? येशूको नाममा हिँड्नु गर। सँगै दियो नि येशूको नाममा। हामीले नि वास्तविकतामा नि येशूको नाममा नि हामीले नि हाम्रो गाउँ समाज छरछिमेकी दाजुभाइ दिदीबहिनी आफन्त परिवारहरूलाई नि हामी जे पनि दिन सक्छौँ, चङ्गाइ दिन सक्छौँ, उद्धार मुक्ति दिन सक्छौँ, छुटकारा दिन सक्छौँ, आनन्द दिन सक्छौँ, शान्ति दिन सक्छौँ। हामीभित्र यदि हामीसँग येशू छ भने त्यो येशूको नाममा हाम्रो परिवारलाई शान्ति, आनन्द, हाम्रो गाउँ समाजलाई त्यो अनन्त जीवनको कुराहरू, छुटकाराको कुराहरू, चङ्गाइको कुराहरू दिन थाल्छौँ। तर यहाँ सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीभित्र के छ त्यो पो छ त कुरा त, त्यो पो छ त खास कुरा चाहिँ हामीभित्र र हामीसँग पो के छ त, यो चाहिँ महत्त्वपूर्ण छ। हेर्नुहोस् है, पत्रुससँग चाहिँ नि बाइबलले।